हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको तत्वावधानमा आज निम्न सिडर शाखाको आयोजनामा एउटा गाउँ पसौ अभियान कार्यक्रम लिएर एउटा कार्यक्रम गरेका थियौँ, जो अति सफलतापूर्वक सम्पन्न भयो। यसको निम्ति विभिन्न शाखाहरूबाट आउनुहुने हाम्रा प्यारा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शाखा कमिटीका साथीहरू, नेतृत्ववृन्दहरूलाई म हार्दिक धन्यवाद साथै सङ्ग्रामी अभिनन्दन टक्राउँदछु। विशेष गरेर वर्तमान परिस्थितिमा जुन राजनैतिक चलखेल दार्जिलिङ पहाडमा भइरहेको छ र यस विषयमा हामी के भन्न चाहन्छौँ भने जुन चलखेल भइरहेको छ, आउने जाने क्रम जुन चलिरहेको छ, यो अति नै दुर्भाग्यपूर्ण भएर नजाओस्। हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी आञ्चलिक कमिटीको तर्फबाट यो उहाँहरूलाई आह्वान गर्छौँ। विशेष गरेर राजनैतिक रूपमा भन्नु हो भने दुई दल है, गोजामुमोका पहिलो खेमा विमल खेमा अनि दोस्रो खेमा अनित विनय खेमा जो साथीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै शान्तिपूर्वक आफ्नो राजनैतिक कार्यक्रमहरू गर्ने हामी अनुरोध गर्दछौँ। कुरा के भने, विशेष गरेर कुरा के भने, जुन विगत गोर्खाल्यान्ड आन्दोलनमा को समयमा आन्दोलनलाई नेतृत्व गरिरहेका विमलपन्थी साथीहरू, स्वयं विमलजी पनि विस्थापित हुनुभएको थिए। उहाँहरूलाई हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी उहाँहरू यहाँ पहाडमा आउने जुन कुरो चल्दैछ उहाँहरूको, त्यस कुरोलाई हामी सहमत जनाउँदछौँ। तर पहिले नै हाम्रा पार्टीका केन्द्रीय कमिटी अध्यक्ष श्रीमान आरबी राईले, कमरेड आरबी राईले जुन कुरो राख्नुभएको छ त्यो कुरोलाई हामी समर्थन गर्दछौँ। र उहाँहरू आउनुमा जुन आउनेमा जुन चर्चा चलिरहेको छ, अब पहाडमा यस्तो कुरो हुन्छ, अशान्ति फैलिन्छ, जुन कुरोहरू हुन्छ, निश्चय नै त्यो कुरो हुनसक्छ होला भन्ने हामी सम्भावना जताउँछौँ। र यदि उहाँहरू आफ्नै खुसीले आउनुभयो र हामी पनि अध्यक्षको कुरालाई, हाम्रो अध्यक्षको कुरालाई, आरबी राईको कुरालाई समर्थन जनाउँदै उहाँहरूलाई प्रशासनिक तौरमा नै यहाँ गाउँभित्र ठाउँ ठाउँमा उहाँहरूलाई प्रवेश गराउने, पुनर्वास गराउने अनि उहाँहरूले जति मुद्दाहरू लागेको छ, उहाँहरूलाई जति झुटो मुद्दाहरू लागेको छ, त्यो मुद्दाहरू पनि सरकारले वापस लिनुपर्छ भन्ने, प्रशासनले वापस लिनुपर्छ भन्ने हामी दार्जिलिङ आञ्चलिक कमिटीको तर्फबाट माग गर्दछौँ। साथसाथै उहाँहरू भित्रिएर आएपछि जुन एउटा यहाँको माहौल बिग्रिने सम्भावना देखिँदैछ, त्यो माहौललाई शान्तिपूर्वक राखिदिने हामी पनि उहाँहरूलाई आह्वान गर्दछौँ। र अर्को कुरो राजनैतिक कुरोमा अर्को के आउँछ भने अब उसो जसरी गोर्खाल्यान्डको आन्दोलनलाई दबाएर, बङ्गाल सरकारले दबाएर कूटनैतिक चालमा दबाउने कोसिस भएको थियो र साथीहरू विस्थापित भएका थिए र उहाँहरू आउँदैछन्, तर जसले आन्दोलनलाई दबाए उहाँहरूकै शरणमा परेर उहाँहरू आउँदैछन् र कतिपय कुराहरू उहाँहरूको भित्री कुराहरू भएको होला निश्चय नै, त्यसै त यसरी साधारण हिसाबले आउनु पाउने कुरो होइन नै। र कतिवटा केही कुरोहरू भएको छ भने र उहाँहरूको नेतृत्वमा भएको छ भने चाहिँ उहाँहरूको नेतृत्वमा अब गोर्खाल्यान्ड आन्दोलन चाहिँ निश्चय नै हुन सक्दैन नै, निश्चय नै हो। उहाँहरूले गोर्खाल्यान्डको कुरा त राख्नुहुनेछ, आफ्नो कुरोलाई अघि बढाउनुलाई, आफ्नो सङ्गठन बचाउनलाई उहाँहरूले गोर्खाल्यान्डको कुरा नगरी त हुँदैन नै। तर निश्चित रूपमा हामी भन्न चाहन्छौँ, निश्चित रूपमा नै उहाँहरूले गोर्खाल्यान्ड आन्दोलनको नेतृत्व गर्नु र गोर्खाल्यान्ड आन्दोलनलाई फत्ते गराउनु चाहिँ निश्चय नै विमल गुरुङको नेतृत्वमा हुनु सक्दैन भन्ने हामी अड्कलबाजी काट्दै यो कुरालाई ठोकुवा पनि गर्न सक्दछौँ। र विशेष गरेर अघि नै भनिहालेँ, जति पनि सरकारद्वारा सताइएका साथीभाइहरू हुनुहुन्छ, विस्थापित युवा युवतीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो घरमा पुनर्वास गर्न पाउनुपर्नेछ निश्चय नै। तर उहाँहरू आउने क्रममा पहाडमा फेरि अशान्ति नहोस् भन्ने हामी चाहन्छौँ र यो कुरोलाई पूर्ण जिम्मेवारीको साथ प्रशासनले, राज्य सरकारले भूमिका लिएर निभाउनु पर्नेछ। धन्यवाद।